जीवनभर। श्रीमद्भगवद्गीता अध्याय 3 कर्मयोग श्लोक संख्या 8 मा भगवान कृष्ण भन्नुहुन्छ, नियतम कुरु कर्म त्वं कर्म ज्यायो हे कर्मण शरीर यात्रापि चते न प्रसिद्ध्यद अकर्मण। हे अर्जुन, आफूलाई नियत गरिए अनुसारको वा आफ्नो लागि तोकिएको कर्म तिमीले गरिरहनुपर्छ, किनभने कर्म नगर्नु भन्दा कर्म गर्नु नै केही न केही असल हो। कर्म गरिएन भने शरीर धान्न पनि कठिन पर्न जान्छ, अर्थात् कर्म नगरी जीविका समेत चल्न सक्दैन। अघिल्लो सूत्रमा भगवान कृष्णले कर्म कसरी गर्ने, कर्म गर्दाखेरि कस्तो भाव हुनुपर्छ भन्ने बारेमा स्पष्ट पार्नु भएको थियो। र म यहाँलाई याद दिलाउँ, भगवान कृष्ण अघिल्लो श्लोकमा भन्दै हुनुहुन्थ्यो, श्रेयस्कर व्यक्ति त्यो हो, श्रेष्ठ व्यक्ति त्यो हो जसले आफ्ना इन्द्रियहरूलाई मनको वशमा राख्न सक्छ, जो आफूमा जमेको छ, जो जीवनमा जता जता आकर्षणहरू देखिन्छन्, जता जता हजारौं हजार लोभाउने कुराहरू देखिन्छन्, ती कतै पनि नफसिकन आफ्ना इन्द्रियहरूलाई मनको वशमा राखेर कर्म गर्न सक्छ अर्जुन, त्यो व्यक्ति श्रेयस्कर हो भनेर भगवानले भन्दै हुनुहुन्थ्यो। त्यो व्यक्ति श्रेष्ठ हो भन्दै हुनुहुन्थ्यो। आज असाध्यै महत्वपूर्ण सूत्र यो श्लोकमा उपलब्ध छ र मेरो विचारमा यो श्लोक प्रत्येक मनुष्यको जीवनमा प्रगतिको साँचो खोल्छ। किन? कुन कर्म गर्ने, कर्म कसरी गर्ने भन्ने बारेमा त बताउनु भयो। अब भन्दै हुनुहुन्छ कि कुन कर्म गर्ने, तपाईले के कर्म गर्ने, मैले के कर्म गर्ने। आजको दिनमा हेर्नुहोस् त कति ठुलो दुविधा छ। यति धेरै पढ्ने डिग्रीहरू, पढ्ने विभिन्न किसिमका फ्याकल्टीहरू र करियरहरू कति उपलब्ध छन्, कति किसिमको पढाइ हुन सक्छ। आजभन्दा 50, 60, 100 वर्ष अगाडि 3-4वटा किसिमका मात्रै मुख्य पढाइहरू, डिग्रीहरू उपलब्ध थिए। आज 3-4 किसिमका होइन, 3-4 हजार भन्दा पनि माथि डिग्रीहरू उपलब्ध छन्। आज को व्यक्ति यति दुविधामा छ, मैले के पढ्ने, मैले के काम गर्ने, के काम मेरो लागि हो, के काम मेरो लागि होइन, कुन कोर्स मैले पढेँ भने कस्तो खाले शिक्षा, कस्तो खाले ज्ञान मैले लिएँ भने, कस्तो खाले विश्वविद्यालय, कस्तो खाले विद्यालयमा म गएँ भने मैले जीवनमा उन्नति हासिल गर्न सक्छु भनेर हरेक व्यक्तिले प्रश्न सोधिरहेको छ। र यो सूत्रमा यो प्रश्नको ठिक उत्तर उपलब्ध छ। यति स्पष्ट, यति सरल, यति सहज उत्तर, र भगवान कृष्णको सिधै मुखारबिन्दबाट यो उत्तर आउँदैछ। उहाँले भन्दै हुनुहुन्छ कि अर्जुन, यो ख्याल गर, कर्म नगर्नु कुनै पनि हालतमा श्रेयस्कर होइन। गीता पलायनवादी शास्त्र होइन। पलायनवादी व्यक्तिहरूको लागि, त्यागवादी व्यक्तिहरूको लागि यो शास्त्र होइन। जीवनमा जो जमेर कर्म गर्न चाहन्छन्, जीवनमा जो उन्नतितिर अगाडि बढ्न चाहन्छन्, जसले केही गरौँ भनेको छ, आफ्नो लागि पनि लोकको जगतको लागि पनि केही गरौँ भन्ने छ, जसले मनुष्यको रूपमा कर्मबाट आफूलाई चिन्दै चिन्दै अगाडि बढ्नुपर्छ भन्ने छ, त्यो व्यक्तिको लागि हो श्रीमद्भगवद्गीता। श्रीमद्भगवद्गीता आजको दिनमा एउटा कुशल नेतृत्व दिन सक्ने व्यक्तिको लागि हो, एउटा कुशल शिक्षकको लागि हो, एउटा कुशल अभिनेताको लागि हो, एउटा कुशल व्यापारीको लागि हो, एउटा कुशल व्यवस्थापकको लागि हो, र कुनै पनि पदमा, कुनै पनि पेसामा विशिष्टता हासिल गर्न चाहने व्यक्तिको लागि हो। त्यसैगरी म राम्रो भन्दा राम्रो विद्यार्थी बन्छु र असल भन्दा असल म गृहिणी बन्छु, असल भन्दा असल म सवारी चालक बन्छु भन्ने व्यक्तिको लागि गीता हो। गीता जीवनमा प्रतिभाको शास्त्र हो। आफ्नो प्रतिभाको उदय कसरी हुन सक्छ, पहिचान कसरी हुन सक्छ र त्यो प्रतिभालाई म दिनदिनै सार्थक बनाउन के गर्न सक्छु, यो बारेमा श्रीमद्भगवद्गीताले अद्वितीय र अन्यत्र कहीँ पनि नपाइने परम ज्ञान दिन्छ।
हेर्नुहोस् त, यहाँ यति स्पष्टताका साथ भगवान भन्नुहुन्छ, तिम्रो लागि नियत कर्म गर अर्जुन। कुन कर्म गर? तिम्रो लागि जुन कर्म नियत छ त्यो कर्म गर। नियत कर्म भनेको तोकिएको कर्म। तिम्रो लागि के कर्म तोकिएको छ त्यो पत्ता लगाऊ। अब हेर्नुहोस् त, कस्तो ठुलो र सँगसँगै कति दुविधामा हाल्न सक्ने सूत्र। तपाईँले मलाई सोध्न सक्नुहुन्छ, मेरो लागि कुन कर्म तोकिएको हो त? एउटा विद्यार्थीले मलाई सोध्न सक्छ, मेरो लागि के कर्म तोकिएको त? गृहिणीले सोध्न सक्छ, एउटा नेताले सोध्न सक्छ, व्यापारीले सोध्न सक्छ, मेरो लागि के कर्म तोकिएको छ त, मैले के गर्ने? नियतम कुरु कर्म त्वम कर्म ज्यायो हे कर्मण। नियत कर्म गर। नियत कर्म कसरी पत्ता लगाउने, म केही सूत्रहरू यहाँलाई बताउँछु, यो कुरो ख्याल गर्नुहोला। सबैभन्दा पहिले आफूलाई सोध्नुहोस्, भित्रबाट के काम गर्न मन लाग्छ, कहीँ बाहिरको प्रेरणाको कारणले होइन है। कसैले तपाईँलाई चाहिँ इन्जिनियरिङ पढे राम्रो हुन्छ भने, वा कसैले चिकित्सा विज्ञान पढे राम्रो हुन्छ भने, कसैले सीए पढे राम्रो हुन्छ भन्ला, कसैले चाहिँ बाहिरबाट कानुन पढे राम्रो हुन्छ, न्याय पढे राम्रो हुन्छ भनेर भन्लान्। त्यो कुरा होइन। तपाईँ भित्र एउटा रुझान हुन्छ नि, एउटा प्राकृतिक रूपमा सरलता रूपमा तपाईँ के गर्न सक्नुहुन्छ, तपाईँको आफ्नो सबलता केमा छ, तपाईँ राम्रो केमा गर्न सक्नुहुन्छ, तपाईँको भित्री हृदयले तपाईँ के को लागि बनेको हो भन्छ, कुन काम गर्दा तपाईँ थाक्नुहुन्न, कुन काम तपाईँ अरूले पारिश्रमिक नदिए पनि गरिराख्न सक्नुहुन्छ, कुन काम तपाईँलाई जीवनभर गरिराख्न पाए हुन्थ्यो जस्तो लाग्छ, कस्तो काम, कुन कर्म, त्यो कर्म तपाईँले हेर्नुभयो भने नि तपाईँको हृदयलाई थाहा छ के हाम्रो जुन अर्धचेतन मन छ त्यो अर्धचेतन मनलाई थाहा छ म के को लागि जन्मेको हुँ भनेर, म के काम गरेँ भने मैले जीवनमा श्रेयता हासिल गर्न सक्छु, म उत्कृष्ट हुन सक्छु जीवनमा, म निकृष्ट भएर बाँच्नु पर्दैन, म एक नम्बर हुन सक्छु, म दुई नम्बर भएर बाँच्नु पर्दैन, म जीवनमा अब्बल दर्जाको हुन सक्छु, मेरो प्रतिभा पूरा निखारमा आउन सक्छ। त्यो तपाईँको हृदयलाई थाहा छ। र हृदयलाई मनोविज्ञानले सबकन्सियस माइन्ड अथवा अर्धचेतन मन भन्छ। त्यो अर्धचेतन मनलाई थाहा छ। आफूलाई निरन्तर सोध्नुहोस्। र हिजो आज हामी आफूलाई धार्मिक आध्यात्मिक भने पनि अध्यात्मको धर्मको हामी आचरण भने पटक्कै गर्न सक्दैनौँ। जो बाउले आमाले आफूलाई धार्मिक भन्ठान्छ उनीहरूले पनि बच्चा बच्चीलाई सिकाइरहेको हुन्छन्, नानी तैँले यो पढ्नुपर्छ है, यो पढ्यो भने राम्रो जागिर आउँछ, हेर त फलानुको छोराले फलानुको छोरीले यो पढेर कति राम्रो गरेको छ। अब यो कुनै आध्यात्मिक आचरण होइन। अध्यात्मको सूत्र त के हो? नियतम कुरु कर्म। त्यो कर्म गर जुन कर्म तिम्रो लागि नियत छ। तपाईँको आँखाले देखेको कर्म होइन, त्यो बच्चा तपाईँको बच्चा के गर्न जन्मिएको त्यो पत्ता लगाउनुहोस्। यसलाई हामी जीवन विज्ञानमा पथ भन्छौँ। ऐश्वर्य विज्ञान, व्यक्तित्व विज्ञान, सक्सेस एन्ड जोय भन्ने विभिन्न कार्यक्रमहरू हामी सञ्चालन गर्छौँ। Magnify the leader in you भन्ने कार्यक्रम, यहाँ प्रत्येक व्यक्तिको पथ पत्ता लगाउने कोसिस गर्छौँ। पथ भनेको बाटो, जीवनको बाटो के हो, के पढ्ने, कस्तो काम गर्ने, कुन ठाउँ काम गर्ने, कसरी काम गर्ने, कुन तरिकाले काम गर्यो भने जीवनमा सहज सरल तरिकाले सफल पनि हुन सकिन्छ, शान्त पनि हुन सकिन्छ। किनभने अध्यात्म केवल सफलताको शास्त्र होइन। सफलताको शास्त्र त हो यो, तर सँगसँगै शान्तिको शास्त्र पनि हो। अध्यात्म जोड हो, योग हो। के को योग? सफलता र शान्तिको जहाँ योग हुन्छ, जहाँ व्यक्ति सफल पनि हुन सक्छ र शान्त पनि हुन्छ, यो दुईटै कुरा जहाँ मिसिएर आउँछ त्यो अध्यात्मको then हो। र यी कार्यक्रमहरूबाट व्यक्तिको पथ पत्ता लगाउने हामी प्रयास गर्छौँ। व्यक्तिको पथ पत्ता लगाइसकेपछि यति सजिलो, यति सरल तरिकाले जीवनको प्रवाह अगाडि बढ्न थाल्छ। अब जो व्यक्ति आफ्नो पथमा काम गर्दैछ, पथ भनेको नियतम कुरु कर्म, नियत कर्म जुन भगवान कृष्णले भन्दै हुनुहुन्छ, त्यो काम गर्ने व्यक्तिलाई केही अराउनु पर्दैन, धेरै कुरो सिकाउनु पनि पर्दैन। ऊ स्वस्फुरणाले, आत्मस्फुरणाले काम गर्छ, अन्तस्प्रेरणाले काम गर्छ। बाहिरबाट कसैले धकेल्यो यसका लागि यसले काम गर्ने होइन। यो व्यक्तिको लागि घडी हेरेर काम गर्नु अर्थपूर्ण हुँदैन, घडी हेरेर काम गर्दैन, बस 7 घण्टा काम गर्यो अनि घर गयो, यस्तो हुँदैन। ऊ 24 घण्टा त्यसमा रमाउँछ र यसले नयाँ सृजना गर्छ। यो व्यक्ति बडो सृजनात्मक हुन्छ, यसले हाँसी खुसीका साथ काम गर्न सक्छ, यसले जे पनि गर्छ त्यसमा अब्बल दर्जाको भएर निस्किन्छ, त्यसमा धेरै माथिको भएर निस्किन्छ। भगवान कृष्णले दिनुभएको यो सूत्र प्रत्येक व्यक्ति, आजको प्रत्येक मनुष्यको लागि हो। को चाहँदैन सफल बन्न, को चाहँदैन शान्त बन्न? सफलता र शान्ति दुवै ठाउँमा राखियो भने संस्कृतमा अर्को एउटा शब्द बन्छ, सुफलता। पथको विज्ञान सुफलताको विज्ञान हो, नियत कर्मको विज्ञान सुफलताको विज्ञान हो। त एकातिर कर्म नगरिकन बस्ने आलस्यताबाट उठ्नु जरुरी छ। आलस्यताले हामीलाई कहीँ पनि पुर्याउँदैन। न हामी साधारण पेट भर्ने काम गर्न सक्छौँ, न हामी कुनै ठुलो काम गर्न सक्छौँ, न हामी अध्यात्म धर्मको अनुभव नै गर्न सक्छौँ, ध्यानको अनुभव नै गर्न सक्छौँ। कर्म त गर्नु छ, तर कस्तो कर्म गर्ने? नियत कर्म गर्ने। नियत कर्म भनेको आफ्नो पथ अनुरूपको कर्म गर्ने। आफ्नो पथ पत्ता लगाउनुहोस्। पथ पत्ता लगाउन तपाईँलाई गाह्रो भयो, जीवन विज्ञानमा आउनुहोस्। कुनै पनि कार्यक्रमले तपाईँलाई आफ्नो पथ पत्ता लगाउन मद्दत गर्छ र पथ पत्ता लगाइसकेपछि अब हेर्नुहोस्, तपाईँ जे पढ्दै हुनुहुन्छ, जे गर्नुहुन्छ, त्यसमा कसरी उत्पादनशीलता आउँछ, तपाईँ कति खुसी हुन सक्नुहुन्छ। अब तपाईँ जीवनको शिखर छुन थाल्नुहुन्छ, प्रतिभा छुन थाल्नुहुन्छ, किनभने अध्यात्म प्रतिभाको विज्ञान हो। अध्यात्म हार्नेहरूको विज्ञान होइन, परम जित्नेहरूको विज्ञान हो। अध्यात्मले तपाईँलाई विजेता बनाउँछ। अध्यात्म त धर्मको ध्वजा हो, त्यो मसाल हो। आफ्नो पथ पत्ता लगाउनुहोस्, नियत कर्म गर्न प्रारम्भ गर्नु।